अब हामी चाहिँ यहीँ नमस्ते, हामी चाहिँ यहीँ बुटोल बस्ने अब बहुमुखी पढ्ने भनौँ, ब्याचलर स्टुडेन्ट भनौँ। यता यस्तो नेपालको कन्डिसन हेर्दा गर्दै यता अलि डुल्न आइन्छ, यसो हावा खान आइन्छ। यताको बाटो अत्यन्तै कष्टनायक छ। यता कहिलेकाहीँ हिँड्यौँ फेरि अस्ति एक दिन बिहानतिर हिँड्ने थियो, बिहान त हिलै हिलो भएर बहुत गाह्रो भयो के अरे। यता फेरि टनेल नि त्यस्तो टनेल बन्न नि बन्यो, त्यस्तो इफेक्टिभ भएन जस्तै भनौँ। अब हामी त अलि स्टुडेन्ट अलि मूल्याङ्कन गऱ्यो के अरे। यता ठुलो मान्छे बडा मान्छेको कुरा सुन्दा ठ्याक्कै पहिरो खुल्ने ठाउँमा दुइटै टनेलको ओपनिङ छ के। यताबाट नि उता हिँड्दा दोभानतिर हिँड्दा नि त्यहाँ नि पहिरो जान्छ अरे, यता सिद्धबाबातिर नि यता ओपनिङमा नि पहिरो जान्छ अरे। त्यो अलि भिजन नभएको टनेल जस्तै लाग्यो के अरे। यसमा अलि सोचेर बनाउन पर्ने या त अलि धेरै लामो जो बनाउनु पर्ने है त्यो टनेल, यो अलि ठिक लागेन। अनि यस्तो बाटो अलि छिटोभन्दा छिटो ठिक गर्दै हुन त हुन्छ। हुन हाम्रो रेस्पेक्टेड बालेन सरले भन्नुभएको थियो हाम्रो गाडी एक्सप्रेस वेमा गुड्ने गाडी हो, तर यहाँ बालेन सर एकचोटि आएर हेर्नु त बाटो एक्सप्रेस वेमा गुडिरहेछ कि मौतको कुवामा गुडिरहेछ। Thank you.
ल, धेरै धेरै धन्यवाद हजुरलाई, निकै राम्रो उहाँले भन्नुभयो आफ्नो। दर्शकवृन्द नमस्कार, फेरि पनि यहाँहरूलाई स्वागत गरौँ the media एक्सप्लोरमा। र यसै गरी म अहिले उपस्थित छु यहाँ बुटवल तल्लो सिद्धबाबा धाममा। तल्लो सिद्धबाबा धामको यसो दृश्य देखाउँ यहाँहरूलाई, हेर्न सक्नुहुन्छ, निकै सुन्दर राम्रो देखिएको छ। र यसै गरी म यहाँहरूलाई यतापट्टिको अपडेट दिनेछु आज। यता अलि अगाडि गएर म उता एउटा के भन्छ हजुरको सुरुङ मार्गको नयाँ के छ कस्तो छ त्यो जानकारी गराउने प्रयास गर्नेछौँ र हामीसँगै रहनुहोला। र यो बाटो अवस्था पनि देखाउने प्रयास गर्नेछौँ यहाँहरूलाई। र यस्तो अवस्था छ, हेर्न सक्नुहुन्छ, यो पुरै तपाईँको हेर्नु त त्यहाँ पुरै पहिरो गएर त्यो धेरै भएको नि छैन, भर्खर भर्खर हो त्यो पहिरो गएको। र एकदमै जोखिमपूर्ण क्षेत्र पनि रहेको छ, हेर्न सक्नुहुन्छ, निकै जोखिमपूर्ण रहेको छ दर्शकवृन्द। र यसै गरी मैले यहाँहरूलाई उतापट्टिको दृश्य अब देखाउँ, उतापट्टि गएर म सम्पूर्ण कुराहरू देखाउने प्रयास गर्नेछु है त। दर्शकवृन्द, म यो बाटो हिँडेरै उहाँसम्म पुग्ने प्रयास गर्नेछु र बाटोको अवस्था पनि यहाँहरूलाई अपडेट गराइराख्नेछौँ। र अहिले पानी परिरहेको मौसम पनि छ, पानी परेर यसो हिलो हिलो पनि भएको छ, अहिले त पानी यसो बिसाएको छ। सो दर्शकवृन्द हेर्न सक्नुहुन्छ यो पहाडहरू कस्तो डेन्जर छ, डेन्जर जोनमा छ। र यसरी यो बाटोको दृश्य म यहाँलाई देखाउँ, ल हेर्नुहोस् यस्तो अवस्थामा रहेको छ अहिले बाटोको दृश्य देखिराख्नु भयो होला दृश्यमा। दर्शकवृन्द, यो अवस्थामा रहेको छ अहिले यो सिद्धार्थ राजमार्ग म यहाँहरूलाई देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। र अहिले म हिँडेरै यहाँहरूलाई विस्तारमा सम्पूर्ण ठाउँको अपडेटहरू देखाउनु पर्छ मैले यहाँहरूलाई। र यता बाटोमा हिँड्नु पनि अप्ठ्यारै छ, सो मैले अहिले एकैछिन हिँडेरै यहाँहरूलाई देखाऊ भनेर हो। र हेर्न सक्नुहुन्छ यस्तो छ अहिले अवस्था, यो खाल्टै खुल्टो बाटोको अवस्था यस्तो छ, निकै गम्भीर रहेको छ, त्यो पनि म जानकारी गराउँ। निकै जोखिमपूर्ण बाटो पनि हो यो दर्शकवृन्द। ल यता दृश्य हेर्नुहोस्, अहिले यो पुरै खोलामा तिनौ रिभर रहेको छ यो दर्शकवृन्द, तिनौ खोला हेर्न सक्नुहुन्छ। र तिनौ खोलामा अहिले बाढी आएको छ, ठिकै छ। ल दर्शकवृन्द, अब हेर्दै गर्नु, हामीसँगै रहनुहोला। हामी त्यहाँ हजुरहरूलाई के भन्छ सुरुङ मार्गको अपडेट गराउनेछौँ। सुरुङ मार्गको अहिले के कति कामहरू भयो, कहाँसम्म के कति भइसकेको छ, अब कति हुन बाँकी छ र कहिले सञ्चालनमा आउँदैछ, त्यो सम्पूर्ण कुराको जानकारी म यहाँहरूलाई गराउने नै छ यसै भिडियो मार्फत। र अहिले हेर्न सक्नुहुन्छ यस्तो डेन्जर भयानक छ बाटो, यस्तो अवस्थामा छ, हेर्न सक्नुहुन्छ।
ल दर्शकवृन्द, यो हेर्न सक्नुहुन्छ, यो पनि यस्तो अवस्थामा रहेको छ अहिले। अब यताबाट अलिकति हिँड्न अप्ठ्यारै छ, कुनै गाडीहरू आइदियो भने। ल दर्शकवृन्द, सम्पूर्ण कुराहरू बाटो बाटोको सम्पूर्ण अपडेटहरू म यहाँहरूलाई दिँदै गर्नेछु, हेरिराख्नु होला। ल यता हेर्नुहोस् दर्शकवृन्द, हामी यसरी आइरहेका छौँ र यहाँ मान्छे हिँड्न पनि एकदमै अप्ठ्यारो छ, डर लाग्दो छ। र यो बाटोलाई अझै चौडा गरेर एकदमै राम्रो बनाइयो भने यहाँ राम्रो हुने थियो, तर अब के भन्ने दर्शकवृन्द, यता हेर्न सक्नुहुन्छ यस्तो छ अवस्था। अझै हामी अगाडि पुग्नै छौँ र बाटोमा जे जस्तो दृश्यहरू देखिन्छ, अप्ठ्यारो दृश्यहरू, कतिको विकट छ, कतिको डरलाग्दो छ, कतिको अप्ठ्यारो छ बाटोहरू, जे जस्तो भए पनि कतिको राम्रो छ, त्यो सम्पूर्ण कुरा म यहाँहरूलाई जानकारी गराउने र देखाउने प्रयास गर्नेछौँ दृश्यमा। र हेर्न सक्नुहुन्छ अहिले हिँड्न पनि हिलोमय रहेको छ बाटोहरू, निकै अप्ठ्यारो छ, कष्टजनक रहेको छ। र म यता यो जुन बाटो छ, यो बाटो हुँदै हामी पाल्पा र पहाडी अन्य क्षेत्रहरूमा पुग्न सकिन्छ। ल हेर्नुहोस्, हामी यसरी अहिले हिँडिरहेका छौँ। ल यहाँ पनि यस्तो छ अवस्था अहिले बाटोको, हिलोमय र शास्तिपूर्ण रहेको छ बाटो। हजुरहरू कहाँ हिँड्नुभयो?
यता धेरै हामी हिँड्छ के अरे इन्डियनहरू आउँछन् कि भ्लगिङ गर्दै बस्छन्।
ए ल ल, एकदम राम्रो, ठिक छ, ओके। दर्शकवृन्द, अहिले म यो दृश्यहरू देखाइरहँदाखेरि यहाँ हजुरले आफ्नो कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला। निकै अप्ठ्यारो र निकै यहाँ शास्तिपूर्ण यात्रा गर्नुपर्ने हुन्छ। र यहाँ यो जुन हाइवे देखिराख्नु भइरहेको छ, यो हाइवे चाहिँ तपाईँको मेन हाइवे हो। र यहाँबाट हामी पाल्पा, अरू कुन कुन जिल्ला पर्दछ यहाँ यता?
पाल्पा पर्छ,
स्याङ्जा पोखरा जाने बाटो पनि यही रहेको छ दर्शकवृन्द।
पोखरा जाने त बाटो छ हो कि
र अगाडि सुरुङ मार्ग रहेको छ, त्यो सुरुङ मार्गको पनि मैले अलिकति यहाँहरूलाई जानकारी गराउने प्रयास गर्नेछौँ। सुरुङ मार्गको के कति निर्माण भइसकेको छ, कहाँसम्म रेडी भइसकेको छ र कहिले सञ्चालनमा आउँछ, त्यस विषयमा पनि मैले जानकारी गराउने प्रयास गर्छु मैले यहाँहरूलाई। ल दर्शकवृन्द, यतापट्टि यसरी पर्खालहरू चाहिँ जुन तलबाट वालहरू उठाउनु पर्ने थियो त्यो वालहरू उठाएर फिनिसिङ चाहिँ भएको छ। र अब अहिले यस्तै छ। यतापट्टि हल्का अलिकति फराकिलो चाहिँ गरिएको छ, पहिला निकै साँघुरो थियो तर अहिले चाहिँ जे भए पनि अलिकति फराकिलो चाहिँ भएको छ दर्शकवृन्द। र अब अलि अगाडि हामी पुग्यो भने त्यहीँदेखि सुरुङ मार्गको सञ्चालन हुन्छ, त्यहाँदेखि अब सुरु हुन्छ भनौँ न, सुरुङ मार्ग सुरु हुन्छ, स्टार्टिङ पोइन्ट त्यहाँदेखि रहेको छ। र यतापट्टि यस्तो छ, ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ।
अब हामी यता टिचरतिर एमएससीतिर गएर युनिभर्सिटी लेभलको टिचर बन्छौँ। Sir professor.
त्यो नगरपालिका अगाडि कति उभारेको हुन्छ त्यसको अगाडि
त्यो तिनाउको पोहोर
बरु हामी नै आउँछौँ सँगसँगै, त्यो फोहोर त बहुत छ क्या।
हामीले उति दिन्थ्यौँ भन्छ किन
खेल्दा चाहिँ त्यसो किनी त हो कि नै लास्टमा।
गाडी आउँदै आउँदैन।
बुटोलमा त त्यो मेयरले नि त्यो खेल्दा
त्यो नगरपालिकाको अगाडिपट्टि
अगाडिपट्टि कति फोहोर हो कि त्यहीँ अझै फुटपाथमा पहिला सामान राख्न छोडेको थियो अस्ति, अहिले फेरि फुटपाथमा राखिरहेको के।
हजुर त्यतातिरको बनाउनु पर्यो त्यसो भए। ल दर्शकवृन्द, अहिले चाहिँ म यता के भन्छ सिद्धबाबा, माथिल्लो सिद्धबाबा, पाल्पाको सिद्धबाबामा आइपुगेँ र पाल्पाको सिद्धबाबाको यसो दर्शन गर्नुहोला सम्पूर्णले। र यसै गरी अब दर्शन सक्नुभएछ भने अब म यतापट्टिको दृश्य यहाँहरूलाई देखाउँ। ल अब यहाँदेखि जुन देखिराख्नु भएको छ यो हो सिद्धबाबा सुरुङमार्ग। र सिद्धबाबा सुरुङमार्ग अहिले जुन दृश्यमा देखिराख्नु भएको छ यस्तो अवस्थामा रहेको छ, हेर्न सक्नुहुन्छ। यतापट्टि अझै कन्स्ट्रक्सन पनि भइरहेको छ, कन्स्ट्रक्सन कार्य चाहिँ जारी नै रहेको छ। र यसै गरी अब यो सञ्चालनमा कहिले आउने, कुन कति समय लाउने हो यो सिद्धबाबा सुरुङमार्ग सञ्चालनमा आउन, त्यो सम्पूर्ण कुराहरू अब म यहाँहरूलाई जानकारी गराउँदै गर्नेछौँ। र अहिलेको यो दृश्य हेर्नुहोस्, अहिले के कति फिनिसिङ भएको छ, लगभग धेरै जो फिनिसिङ भइसकेको छ। अब धेरै कामहरू बाँकी छैन, अब थोरै कामहरू मात्रै बाँकी रहेको छ। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गराउँ, खासै धेरै काम रहेको छैन। र यो सिद्धबाबा सुरुङमार्ग छिटोभन्दा छिटो सम्पन्न भइहालेछ भने निकै राम्रो हुन्थ्यो, किनकि अलिकति जोखिम यसले निम्त्याउन सक्थ्यो। अब अलिकति यता जोखिम चाहिँ तपाईँको एकदम धेरै हुन्छ। र यो सिद्धबाबा सुरुङमार्ग सञ्चालनमा आइसकेपछि हजुरको अब अलिकति जुन पहिरोबाट ज्यान गुमाउनु पर्ने अवस्था थियो त्यो अलिकति कम हुन सक्छ। तर यो सुरुङ मार्गको जुन लम्बाइ छ अलिकति थोरै भयो। यो चाहिँ यो सिद्धबाबादेखि लिएर हजुरको सिद्धबाबाबाट तपाईँको अगाडि एउटा ड्याम भन्ने ठाउँ रहेको छ, दोभानभन्दा अलि यतै त्यत्नैसम्म रहेको छ। 82 फिटसम्मको यसको लम्बाइ रहेको छ। अलि अझै लामो भएको भए अझै राम्रो हुन्थ्यो, तर यो जुन अवस्था देखिराख्नु भएको छ यो निकै
थोरै काम नलाग्ने ठाउँ बनाइदिएको क्या। पहिरो जाने जाँदा त त्यहाँ बनाएको, दुइटै ठाउँ पनि पहिरो जाने ठाउँ बनाएको क्या।
केही दुई चार शब्द भन्नुहुन्छ र हाम्रो नेपाल स्वर्गभन्दा कम छैन होइन, खालि व्यवस्थित नगर्ने हो क्या।
त्यो त हो।
इन्डियाबाट अलिकति टुरिज्म राम्रो हुन्न मेरो विचारमा है।
यता नि छ यार।
दर्शकवृन्द, अहिले म एकदमै सुन्दर झरनाको पनि अवलोकन गराइरहेको छु यहाँहरूलाई। दर्शकवृन्द, त्यो जुन सिद्धबाबा छ, सिद्धबाबालाई हामीले छोडेर अलि अगाडि आइपुग्यौँ हिँड्दै हिँड्दै। र यता यता जुन साइड साइडमा पहाड देख्नुभएको छ, यता भित्रभित्र हाम्रो सुरुङ मार्ग रहेको छ र हामी भित्रभित्र हुँदै सुरुङ मार्ग हुँदै अगाडि कहाँसम्म एक्जिट पोइन्ट रहेको छ त्योसम्म हामी पुग्नेछौँ र त्यहाँसम्मको दृश्य देखाउने प्रयास गर्नेछौँ यहाँहरूलाई। र अहिले यसको सुन्दर झरनाहरू बाटोमा निकै राम्रो रहेको छ र बाटोको अवस्था हेर्नुहोस्, बाटोको अवस्था चाहिँ अलिकति अप्ठ्यारो छ, निकै अप्ठ्यारो छ भनौँ न, शास्तिपूर्ण रहेको छ। र त्यसै गरी यो बाटो यहाँहरूलाई देखाउँ र झरना हेर्नुहोस् दर्शकवृन्द। र यो भित्रभित्र सुरुङ मार्ग रहेको छ, यहाँ पनि एउटा एक्जिट पोइन्ट रहेको देखिन्छ र उता अगाडि पनि हामीले देखियौँ र अझै अगाडि पनि हामी पुग्नेछौँ। कहाँ कहाँ के के रहेको छ त्यो सम्पूर्ण कुराहरू हामीले यहाँहरूलाई जानकारी गराउनेछौँ। र अहिले यो सुरुङ मार्गको यता जाली लगाइएको छ, यता देखाउँ यहाँहरूलाई, यहाँ हेर्न सक्नुहुन्छ। भित्र खासै त्यस्तो दृश्य देखिएको छैन होला यहाँहरूलाई, तर भित्र हामीले यहाँ उभिएर हेर्दाखेरि भित्र लाइटहरू बलेको दृश्य देख्न सकिन्छ।
ठिकै छ। लाइटहरू बलेको दृश्य दर्शक पनि देख्न सकिन्छ र यसै गरी हामी अलि अगाडि पुगेर त्यहाँको पनि सिनहरू देखाउने प्रयास गर्ने नै छौँ। हामीसँगै रहनु होला है त। दर्शकवृन्द, अहिले यसो हिलोमै हामी हिँडिरहेका छौँ, हेर्न सक्नुहुन्छ।
अब यतादेखि महाभारत त्यो मोडदेखि त झन्
जस्तै त्यहाँ यस्तै भिडियो बनाएर दिनुहुन्छ होइन, हजुरले पनि छुट्टै बनाएर जस्तै हजुरको छुट्टै च्यानल बनाएर
हजुर छ त्यसमा नै राखेको छु मैले।
रिपोर्टिङ गर्ने चाहिँ मेरो भाइले सिक्न खोजेको थियो होइन।
हजुर, हजुरले च्यानलमा काम गर्दा गर्दै पनि हजुरले आफ्नो पर्सनल युट्युब च्यानल खोलेर हजुरले जे जे बनाउनु भएको छ नि त्यसलाई आफ्नो युट्युब च्यानलमा अपलोड गरेर इन्कम गर्न सक्नुहुन्छ, बुझ्नुभयो?
अनि फेरि एउटा हजुर हजुर
मेरो the media explore भनेर युट्युब च्यानलको नाम छ र सब्सक्राइबर धेरै त छैन, भ्युजहरू राम्रो जान्छ।
हजुर हजुर हजुरले यसरी बोलेको जस्तै पर्सनली भिडियो खिचेर के जस्तै त्यो ग्राउन्ड रिपोर्टरहरूले नि त बोलेर इन्टरभ्यू दिने, जस्तै इन्टरभ्यू जुन जुन ठाउँमा के सिचुएसन अनुसार मान्छेलाई यहाँको हालत कस्तो छ, यो कस्तो छ भनेर आफै कसैलाई माइक छोप्न दिएर आफूले त्यस्तो इन्टरभ्यू उहाँलाई धेरै
हजुर, बालेन शाहलाई नचिन्ने कोही छ र
यदि मैले चाहिँ पर्सनली उहाँलाई चाहिँ बालेन शाहदेखि
भने चाहिँ हजुरहरूले बालेन शाहलाई सपोर्ट गर्नुहुन्छ।
बालेन शाहलाई सपोर्ट भन्दा नि जस्तै राम्रो काममा सपोर्ट गर्नु पर्छ,
एकदम एकदम राम्रो काम गर्नेलाई सपोर्ट गर्नुपर्छ।
नराम्रोलाई त खबरदारी त गर्नु पर्यो।
जस्तै कि पुरानो नेताहरू थिए, केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाहरू,
नै नै तिमी ठिक लाग्दैन
तिनीहरू राम्रो थिएन, तिनीहरू भ्रष्टाचारी थिए, देश बर्बाद गरे, देशलाई यस्तो अवस्थामा पुर्याए होइन, नेपाली जनताले दुःख पाए, हामीहरू तपाईँहरू यो देश छोडेर विदेश जानुपर्ने बाध्यता भयो, हो कि नै?
तिनीहरूले चाहिँ कुनै
त्यही भयो आखिर भएन। 35 वर्षसम्म यो बाटो, यो नेपाल त स्वर्ग बन्थ्यो।
गन्थ्यो यस्तो यति राम्रो छ नेपाल होइन, टुरिज्मको लागि उसको लागि धेरै राम्रो छ।
यता
तर